दशैंको तेस्रो दिन आज पनि देशका अधिकांश भागमा मान्यजनबाट टीका थाप्ने तथा आशीर्वाद लिने क्रम जारी। विपद जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन गृहमन्त्रीको निर्देशन। काठमाडौँ उपत्यकामा 8 देखि 10 घण्टा भारी वर्षाको सम्भावना। चितवन, धादिङ र तनहुँमा पनि रातिको समयमा यात्रा नगर्न मौसम पूर्वानुमान महाशाखाको आग्रह। 20 गतेसम्म अरनिको राजमार्गमा पनि रातको समयमा सवारी चलाउन रोक। मुख्य नदीहरूमा पानीको सतह बढ्ने, ससाना नदीमा आकस्मिक बाढीको जोखिम। उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना, पदयात्रामा नजान आग्रह। काठमाडौँ प्रशासनले भन्यो रातको समयमा काठमाडौँ आवत जावत नगर्नु। तीनवटा जिल्लाको संयुक्त सूचना, सकेसम्म मुगलिन नारायणगढ र कोत्रे मुगलिन नागढुङ्गा हुँदै यात्रा नगर्नु। आजदेखि 2 दिन राजमार्ग बन्द गर्नु नै उचित हुने मौसमविदहरूको सुझाव। जेनजी मुभमेन्टले भन्यो अक्टोबर 9 मा कुनै आन्दोलन छैन, त्रास फैलाउन पाइँदैन। उद्धार र राहतका लागि तयार रहन निजी क्षेत्रसँग सरकारको आग्रह। डिभिजन र योजना प्रमुखलाई कुलमानको निर्देशन, अपरेटर र इन्जिनियर लिएर प्रकोप अघि नै सडकमा पुग्नु। हामी नेपालका संयोजक सुदन गुरुङ भन्छन्, अब हामी नेपाललाई जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउँछौँ। व्यापक वर्षाको सम्भावनापछि मोरङमा सेनाको हेलिकप्टर तयारी अवस्थामा। प्रचण्डले सधैँ यस्तो चल्दैन, नेतृत्व क्रमभङ्ग हुन्छ भन्नुभएको छ भन्छन् माओवादी नेता वर्षमान पुन। विपदका बेला स्वयंसेवकका रूपमा सक्रिय हुन कार्यकर्ताहरूलाई कंग्रेसको अपिल। उज्यालो नेपाल पार्टीसँग आफ्नो कुनै आबद्धता नरहेको कुलमान घिसिङको भनाई। एमाले अध्यक्ष ओलीलाई एमाले बौद्धिक परिषदको सुझाव, महाधिवेशन अघि नै नेतृत्व छाड्नुहोस्। जसपा नेपालले भन्यो संगठन, संघर्ष, प्रशिक्षण र निर्वाचनलाई प्राथमिकतामा राखेर अगाडि बढ्छौँ। सिन्धुलीको तथौलीमा दही छ्याप्ने जात्रा। बिहारमा भारी वर्षाका कारण हाई अलर्ट जारी, आगामी 48 घण्टा मुस्किलमा। बर्दिवासमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। काठमाडौँ हेटौँडा जोड्ने दुवै सडकमा राति गाडी चलाउनका लागि रोक। मनाङ लमजुङ सडकमा राति सवारी साधन चलाउनका लागि रोक। विदेशी जेलमा 1171 नेपाली, 7 जनालाई आजीवन कारावास। मध्यरातमा भेटिन् 1 वर्षको अबोध बालिका, कसले छोड्यो हेर्नुहोस् आजको समाचारमा। जसले सिकायो मितव्ययिताको पाठ, जेनजी आन्दोलनमा उसैको उठीवास। बेटी पढाउँ बेटी बचाउँ योजना अन्तर्गत छोरी शिक्षा बीमा बजेट अभावले स्थगित। नेपालको हिल्सा हुँदै छिटो र सस्तोमा कैलाश मानसरोवर तीर्थयात्रा। साउदी अरेबियामा काममा अनुपस्थित श्रमिकलाई नयाँ रोजगारदातासँग काम गर्न पाउने नियम लागू। T20 विश्वकप छनौट खेल्ने नेपाली टोलीको सूची सार्वजनिक। भारत र चीन बीचको सिधा उडान यसै महिनादेखि पुनः सुरु हुने। राजा बनेपछि राजतन्त्रमा परिवर्तन ल्याउने युवराज विलियमको घोषणा। म्यान्चेस्टरमा भएको आक्रमणमा 2 जनाको मृत्यु, प्रहरीद्वारा आतंकवादी हमला घोषणा। पत्रकार र एनजीओ कर्मीलाई देशको दुश्मनका रूपमा प्रचार गर्दै पाकिस्तान। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा शरीरका लागि कुन बढी हानिकारक छ, चिनी या नुन लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 18 गते शनिबार, इस्वी सम्वत अक्टोबर 4 2025। आज असोज शुक्ल पक्ष द्वादशी तिथि। आज विश्व पशु दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दशैंको तेस्रो दिनमा मान्यजनबाट टीका थाप्ने तथा आशीर्वाद लिने क्रम जारी सम्बन्धी प्रसङ्गबाट। दशैंको तेस्रो दिन आज काठमाडौँ उपत्यका लगायत देशका अधिकांश भागमा मान्यजनबाट टीका थाप्ने तथा आशीर्वाद लिने क्रम जारी छ। देशका विभिन्न भागमा अवस्थित सहरमा निजी सवारी साधनमा टीका थाप्न हिँडेका मानिसहरूको संख्या क्रमशः बढ्दै गएको छ भने सार्वजनिक यातायातका साधनहरू पनि भरिभराउ भएका छन्। कहीँ सार्वजनिक यातायातको लामो प्रतीक्षा गर्नु परेको गुनासो पनि टीका थाप्न जानेहरूले गरेका छन्। काठमाडौँ उपत्यकाका सडकमा पनि सार्वजनिक सवारी साधन फाटाफुट्ट चलेका छन् भने मुख्य चोकमा निजी सवारी साधनहरूको ताती लागेको देख्न सकिन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित विपद जोखिम व्यवस्थापन र न्यूनीकरणका लागि तयारी अवस्थामा रहन सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीको निरीक्षण भ्रमण गर्नुभई उहाँले उक्त निर्देशन दिनुभएको हो। निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री अर्यालले विपद सम्बन्धी कृत्रिम घटना उद्धार अभ्यास प्रदर्शन एवं विपद उद्धार सामग्री भण्डारणको अवलोकन गर्नका साथै त्यस सम्बन्धी गतिविधिबारे जानकारी लिनुभएको थियो। निरीक्षण पश्चात आयोजित कार्यक्रममा गृहमन्त्री अर्यालले सीमित साधन स्रोत र तालिकाको कमीका बावजुद पनि नेपाल प्रहरीले विपद व्यवस्थापनमा निर्वाह गर्दै आएको कार्य प्रशंसनीय रहेको बताउनु भएको छ। सम्बन्धित विपदको जोखिमबाट हुन सक्ने जनधनको क्षति नियन्त्रण एवं न्यूनीकरण गर्नका लागि कर्तव्यनिष्ठ भई उच्च मनोबलका साथ जुनसुकै बेला पनि तत्काल परिचालन हुन सक्ने गरी तयारी अवस्थामा रहन उहाँले निर्देशन दिनुभएको छ। नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाहले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय, नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुशीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष कुमार भट्टराईले विपद घटना तथा प्रहरी परिचालन, मनसुन पूर्व तयारी तथा विपद प्रतिकार योजना, प्रभावकारी प्रतिकार्य आवश्यकता र भावी योजना लगायत विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। काठमाडौँ उपत्यकामा 8 देखि 10 घण्टासम्म भारी वर्षा हुने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। बंगालको खाडीबाट भारत हुँदै नेपाल प्रवेश गरेको मौसमी प्रणालीका कारण काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा अत्याधिक वर्षा हुन सक्ने सम्भावना मौसमविदहरूले औँल्याएका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलले शुक्रबार दिउँसोबाट दिनभरि हल्कादेखि मध्यम खालको वर्षा हुने र शनिबार दिउँसोबाट भारीदेखि अति भारी वर्षा हुन सक्ने बताउनु भएको छ। बागमती प्रदेश, मधेस र कोशी प्रदेशका धेरै स्थान वर्षाबाट प्रभावित हुने तथा लुम्बिनी र गण्डकीका केही स्थानमा पनि अति भारी वर्षा हुन सक्ने उहाँले उल्लेख गर्नुभएको छ। बागमती र मधेसका केही स्थानमा 300 मिलिमिटर भन्दा बढी वर्षा हुन सक्ने उहाँले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। उहाँले शनिबार राति सचेत रहन सुझाव दिँदै सकेसम्म शनिबार र आइतबार यात्रा नगर्न सुझाव पनि दिनुभएको छ। उहाँले सामाजिक सञ्जाल एक्स ट्विटरमा लेख्नु भएको छ, भारीदेखि अति भारी वर्षा शनिबार दिउँसोबाट सुरु हुने र राति भने सचेत हुनुपर्ने उहाँले बताउनु भएको छ। सकेसम्म शनिबार दिउँसोदेखि आइतबारसम्म यात्रा नगर्न सुझाव दिनुभएको छ। काठमाडौँ उपत्यकामा 8 देखि 12 घण्टासम्म भारी वर्षा हुने सम्भावना रहेको छ। चितवन, धादिङ र तनहुँका जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयहरूले नागरिकलाई राति यात्रा नगर्न अनुरोध गर्दै सूचना निकालेका छन्। सूचनामा उल्लेख भए अनुसार पृथ्वी राजमार्गको कोत्रे, मुगलिन नागढुङ्गा एवं नारायणगढ मुगलिन सडकको विभिन्न स्थानमा निरन्तर पहिरो गई समय समयमा सवारी आवागमन अवरुद्ध हुँदै आइरहेको छ। तीनवटै जिल्लाको संयुक्त पहल एवं समन्वयमा पहिरो हटाई सवारी आवागमन सुचारू गरिएको छ। तथापि जल तथा मौसम विज्ञान विभागका अनुसार असोज 20 गतेसम्म भारी वर्षा हुन सक्ने पूर्वानुमान रहेको र उक्त पूर्वानुमान बमोजिम वर्षा भएमा सडक आवागमन थप जोखिमयुक्त हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै चितवन, धादिङ र तनहुँमा पनि रातिमा यात्रा नगर्न अपिल गरिएको हो। भारी वर्षा हुने पूर्वानुमान गरिएको समय असोज 20 गतेसम्म अत्यावश्यक बाहेक यात्रा नगर्न र यात्रा गर्नुपर्दा दिनको समयमा आफ्नो गन्तव्यमा पुग्ने गरी यात्रा गर्न भनिएको छ। प्रशासनले रातको समयमा यात्रा नगर्न अनुरोध गरेको छ। यात्रा गर्नुपर्ने अवस्थामा सुरक्षा निकायबाट आवश्यक जानकारी लिन समेत अनुरोध गरिएको छ। पूर्वानुमान बमोजिम वर्षा भएको खण्डमा वा त्यस्तो सम्भावना देखिएमा स्थानीय प्रशासनबाट राजमार्गहरूमा आवागमन बन्द गर्नुपर्ने अवस्था समेत आउन सक्ने भएकाले यस्तो अवस्थातर्फ सचेत एवं सतर्क रहन भनिएको छ। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेदेखि 20 गतेसम्म सिन्धुपाल्चोक सहित नेपालका धेरै भूभागमा भारीदेखि अति भारीसम्म वर्षा हुन सक्ने भनी मौसम बुलेटिन प्रकाशित गरेको हुँदा उक्त अवधिमा स्थानीय प्रशासनले रातको समयमा सवारी साधन चलाउन रोक लगाएको छ। प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकले बाढी पहिरो, डुबान, चट्याङ लगायतको उच्च जोखिम भएकाले पूर्व तयारी तथा प्रतिकार्यका लागि असोज 17 गतेदेखि 20 गतेसम्म अरनिको राजमार्ग लगायत जिल्लाभित्रका सबै मुख्य र सहायक राजमार्गहरूमा रातको 7 बजेदेखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधनहरू, दमकल, एम्बुलेन्स जस्ता अत्यावश्यक बाहेक साधन सञ्चालनमा रोक लगाउने निर्णय भएको हो। उक्त अवधिभर वर्षाको मात्रा, क्षति र अन्य जोखिमको अवस्था विश्लेषण गरी सुरक्षा निकायले अन्य समयमा पनि राजमार्ग आकस्मिक बन्द गर्न सक्ने जनाएको छ। बैठकले नदी किनारा र अत्यन्तै जोखिमयुक्त स्थानमा बसोबास गर्ने व्यक्तिहरूका लागि सुरक्षित स्थानमा अस्थायी रूपमा सार्ने व्यवस्थाका लागि नजिकको सुरक्षा युनिटहरूले स्थानीय तह र अन्य सरकारवालाहरूसँग समन्वय गर्न पनि निर्देशन दिएका छन्। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आगामी 3 दिन देशका प्रमुख नदीहरूमा जलसतह बढ्ने र ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको जनाएको छ। शुक्रबार बिहान 8 बजे जारी गरिएको बुलेटिन अनुसार हाल कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र तिनीहरूका सहायक नदीहरू तथा कन्काई, कमला, पूर्वी राप्ती, बबई र पश्चिम राप्ती नदीको बहाव सतर्कता तहभन्दा तल रहेको छ। तर आगामी 24 देखि 72 घण्टासम्मको पूर्वानुमान अनुसार केही मुख्य नदीहरूमा उल्लेख्य जलसतह बढ्न सक्ने देखिएको छ। कोशी जलाधार अन्तर्गत सुनकोशी, तमोर, अरुण, दुधकोशी, तामाकोशी र सुनकोशीमा सामान्य वृद्धि देखिए पनि आज र भोलि उल्लेख्य बढ्ने अनुमान गरिएको छ। नारायणी जलाधारका नारायणी, त्रिशुली, बुढीगण्डकी, मर्स्याङ्दी, सेती र कालीगण्डकी नदीमा आगामी 3 दिन जलसतह उल्लेख्य बढ्ने सम्भावना छ। कर्णाली र महाकाली जलाधार नदीहरूमा आज केही वृद्धि देखिए पनि भोलि उल्लेख्य बढ्ने प्रक्षेपण गरिएको छ। अन्य नदीहरू कन्काई, कमला, बागमती, पूर्वी राप्ती र पश्चिम राप्तीमा आगामी दिनहरू उल्लेख्य सतह बढ्न सक्ने अनुमान छ भने बबईमा सामान्य वृद्धि भई आज र भोलि उल्लेख्य रूपमा वृद्धि हुने सम्भावना रहेको छ। ससाना नदीहरूमा पनि जोखिम बढ्ने महाशाखाले जनाएको छ। ताप्लेजुङ, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक, रसुवा, म्याग्दी, बागलुङ, मनाङ, गोर्खा, लमजुङ, पाल्पा, सुर्खेत, बर्दिया लगायतका जिल्लाहरूमा बहने ससाना नदीहरूमा बहाव उल्लेख्य रूपमा बढ्ने र आकस्मिक बाढीको माध्यमबाट जोखिम रहने सम्भावना रहेको छ। त्यसैगरी इलाम, झापा, रामेछाप, काभ्रे, पलाञ्चोक, सोलुखुम्बु, खोटाङ, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, नवलपरासी, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, गुल्मी, रोल्पा, प्युठान, सल्यान, दैलेख, कालीकोट, बझाङ, दार्चुला र कञ्चनपुरमा बहने ससाना नदीहरूमा पनि आकस्मिक बाढीको जोखिम मध्यम रहने अनुमान छ। जिल्ला प्रशासन कार्यालय कास्कीले आगामी सोमबारसम्म उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको बताएको छ। उक्त समयमा भारी वर्षा हुने प्रक्षेपण समेत गरिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले यो समयमा नागरिकहरूलाई विशेष सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेकाले अन्नपूर्ण हिमाल, मर्दी हिमाल लगायतका क्षेत्रहरूको पदयात्रामा नजान पदयात्री तथा पर्यटकहरूलाई आग्रह गरेको छ। कुनै विपदजन्य घटना भएमा सम्बन्धित स्थानीय तह, जनप्रतिनिधि, नजिकको प्रहरी इकाइ, सुरक्षा निकाय र स्थानीय प्रशासनमा सम्पर्क गर्न कास्की प्रशासनले अनुरोध पनि गरेको छ। स्थानीय तह, रेडक्रस सहित साझेदार संस्था, निजी क्षेत्र, नागरिक समाज लगायत सरकार भएका सबै पक्षलाई विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहन सचेत गरिएको छ। कास्की प्रशासन कार्यालयले गण्डकी प्रदेशको राजधानी पोखरा जोड्ने मुख्य राजमार्ग र अन्य जोखिमयुक्त सडक खण्डमा डोजर, एक्साभेटर, लोडर लगायतका उपकरणहरू तयारी अवस्थामा राख्न सम्बन्धित निकाय तथा कार्यालयहरूलाई अनुरोध गरेको छ। कास्की प्रशासन कार्यालयले सम्भावित वर्षाका कारण बाढी, पहिरो, डुबान, हिमपात आदि विपदजन्य घटना हुन सक्ने भन्दै सबैलाई सचेत रहन सार्वजनिक सूचना जारी गरेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले गण्डकी प्रदेश लगायत देशका विभिन्न भूभागमा मध्यमदेखि भारी र उच्च भारी वर्षाको चेतावनी दिएसँगै सो कार्यालयले यस किसिमको सूचना जारी गरेको हो। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले नागरिकहरूको जीवधनको सुरक्षालाई दृष्टिगत गरी आगामी सोमबारसम्म अति जरुरी काम नपरी टाढाको दूरीमा र रातिको समयमा यात्रा नगर्न तथा नदी एवं खोला आसपासका क्षेत्रमा रहँदा विशेष सावधानी अपनाउन सम्बन्ध सबैसँग अनुरोध गरिएको जानकारी दिनुभएको छ। त्यस्तै गरी आगामी सोमबारसम्म राजमार्ग तथा ग्रामीण सडकमा संयमतापूर्वक सवारी साधन सञ्चालन गर्न र क्षमताभन्दा बढी यात्रु नचढाउन यातायात व्यवसायी एवं सवारी चालकहरूलाई समेत कास्की प्रशासनले अनुरोध गरेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले रातको समयमा काठमाडौँ आवत जावत नगर्न आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले एक सूचना जारी गर्दै मौसमी प्रतिकूलताका बावजुद अनावश्यक रूपमा यात्रा नगर्न पनि आग्रह गर्नुभएको छ। काठमाडौँ बाहिर जाने र बाहिरबाट काठमाडौँ प्रवेश गर्ने सबै महानुभावहरूले रातको समयमा यात्रा नगर्नु हुन अनुरोध छ, सूचनामा उल्लेख गरिएको छ। विपदको समयमा तत्काल कुनै प्रकारको उद्धार, सहयोग र राहत आवश्यक परेको खण्डमा जिल्ला प्रहरी परिसर काठमाडौँको सम्पर्क नम्बरहरूमा सम्पर्क गर्न पनि भनिएको छ। आजबाट सुरु हुने भारी वर्षाले प्रभावित क्षेत्रमा बाढी पहिरोको उच्च जोखिम हुन सक्ने भन्दै मौसमविदहरूले जोखिमयुक्त ठाउँहरूमा राजमार्ग बन्द गरिदिनु नै उपयुक्त हुने सुझाव दिएका छन्। सामान्य झरीका बेला पनि बाढी र पहिरोको जोखिममा रहेका क्षेत्रहरूमा नै भारी वर्षाको सम्भावना देखिएको भन्दै उनीहरूले जनहितका लागि पूर्व तयारी स्वरूप राजमार्ग बन्द गर्नु नै उचित हुने सुझाव दिएका छन्। भारतको उडिसा नजिकैबाट विकसित भएको प्रणाली विस्तार हुँदै शनिबार बिहानदेखि नेपाल भित्रिनेछ, जसले केही ठाउँमा भारी वर्षा गराउने अनुमान छ। भारतको मौसम विज्ञान विभागले शुक्रबारदेखि नै बिहार क्षेत्र अति भारी वर्षाको जोखिममा रहेको भन्दै हाई अलर्ट जारी गरेको छ। त्यहाँ विकसित भएको प्रणाली वीरगञ्ज आसपासको क्षेत्र हुँदै शनिबार दिनभर नेपालभित्र भित्रिने मौसमविदहरू बताउँछन्। शनिबारदेखि नै वीरगञ्ज आसपासदेखि जनकपुरसम्मको क्षेत्रमा भारी वर्षाको सम्भावना छ भने मधेसभर नै पानी पर्नेछ। पश्चिममा बुटवल भैरवादेखि चितवन, काठमाडौँ, मकवानपुर, हेटौँडा हुँदै पानी पर्ने प्रणालीले गोर्खा र तनहुँसम्म प्रभावित पार्ने आकलन गरिएको छ। यो प्रणाली काभ्रे, रामेछाप, महोत्तरी लगायतका ठाउँमा शनिबार र आइतबारसम्म सक्रिय हुँदै पूर्वी नेपालबाट बाहिरिनेछ। देशभरको मौसममा क्रमिक सुधार हुन सोमबार बिहानसम्म लाग्ने मौसमविदहरूले आकलन गरेका छन्। मौसम पूर्वानुमानका विभिन्न मोडेलहरूले फरक फरक अवस्था देखाए पनि गत वर्ष 11-12 असोजकै हाराहारीमा पानी पर्ने सम्भावना रहेको मौसमविद विनोद पोखरेल बताउनुहुन्छ। आज अपराह्नदेखि नै राजमार्ग बन्द गरिदिनु उपयुक्त हुन्छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभाग अध्यापक पोखरेल भन्नुहुन्छ, चितवन, मकवानपुर, काठमाडौँ, काभ्रे जस्ता क्षेत्रमा भारी वर्षा हुने सम्भावना देखिएकाले यात्रीहरूको चाप बढी हुने ती ठाउँका राजमार्गहरू बन्द गर्न नै उचित हुन्छ। यसपालि भारी वर्षा हुने सम्भावित ठाउँमा काठमाडौँ उपत्यका र विशेष गरी दक्षिणी भाग देखिएको छ। यस्तो अवस्थामा राजमार्ग सञ्चालन गरेर यात्रुको ज्यान जोखिममा पार्नुभन्दा राजमार्ग नै बन्द गर्न उचित हुने उहाँले सुझाव दिनुभएको छ। काठमाडौँ भित्रिने मुख्य नाका नारायणगढ, मुगलिन, नागढुङ्गा राजमार्गका विभिन्न ठाउँहरू यसै पनि पहिरोको उच्च जोखिममा छन्। त्यसैगरी हेटौँडाबाट काठमाडौँ आउने सडक, बनेपा, बर्दिवास राजमार्ग अनि वरपरका जिल्लाबाट राजमार्ग छिर्ने सडकहरूलाई गर्न उचित हुने उहाँहरूको तर्क रहेको छ। केही मोडेलहरूले मुगलिन आसपासको क्षेत्रमा पनि भारी वर्षा हुने सम्भावना देखाएको छ। विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत डाक्टर धर्मराज उप्रेती जोखिमयुक्त राजमार्ग मात्रै होइन, अति भारी वर्षाका बेला काठमाडौँ उपत्यकाकै आवाजावत नियन्त्रण हुनुपर्ने बताउनुहुन्छ। झरी बढ्दै गएमा होचा ठाउँहरू सडकहरू डुबानमा पर्न सक्ने भन्दै उहाँले उपत्यकाभित्रै पनि अत्यावश्यक काम नपरी आवतजावत नगर्दा उचित हुने सुझाव दिनुभएको छ। त्यसबाहेक हनुमन्ती, बागमती, धोबी खोला, नखु र विष्णुमती किनारका बासिन्दाहरूलाई उच्च सतर्क रहनुपर्ने उहाँको सुझाव रहेको छ। खोला तथा नदी किनारका बस्ती डुबान हुन सक्ने र त्यसले गत वर्ष जस्तो जनधनको क्षति हुन सक्ने भन्दै उहाँले कम्तीमा पनि मानिसको ज्यान जोगाउन प्रयास गर्नुपर्ने बताउनु भएको छ। भारी वर्षाको प्रक्षेपणसँगै बीपी राजमार्ग काठमाडौँ हेटौँडा जोड्ने कान्तिपथ र हेटौँडा भैँसी काठमाडौँ सडकमा रातिको समयमा सवारी साधन चलाउन स्थानीय प्रशासनले रोक लगाइसकेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि रातको समयमा काठमाडौँ आवत जावत नगर्न अनुरोध गरेको छ। भदौ 30 गतिको आन्दोलन आह्वानकर्ताहरू मध्येको एक जेनजेड मुभमेन्ट अलायन्सले अक्टोबर 9 मा आयोजना हुने भनिएको विरोध प्रदर्शनमा कुनै संलग्नता नरहेको प्रश्न पारेको छ। पछिल्लो समय केही व्यक्ति र समूहले अक्टोबर 9 मा जेनजी आन्दोलनको दोस्रो कार्यक्रम भनेर सामाजिक सञ्जालमा कुप्रचार गरिरहेका बेला अलायन्सले त्यसमा असहमति जनाएको हो। अलायन्सले वक्तव्य जारी गर्दै हिंसा, अराजकता र गैर लोकतान्त्रिक गतिविधिहरूसँग जोडेर संस्थालाई बदनाम गर्ने प्रयास अस्वीकार्य रहेको जनाएको छ। वक्तव्यमा आफ्ना समर्थक, शुभचिन्तक र सबै नेपालीलाई कुनै पनि भड्काउने गतिविधिमा सहभागी नहुन आह्वान समेत गरेको छ। अलायन्सले हिंसा, डर, त्रास र अराजकताले कहिले पनि समस्याको समाधान गर्ने बाटो नदेखाउने भन्दै नागरिकबीच अविश्वास फैलाउने र समाजमा भयको वातावरण सिर्जना गर्ने कार्यको निन्दा गर्ने जनाएको छ। सरकारले सम्भावित विपदबाट सुरक्षाका लागि निजी क्षेत्रसँग उद्धार सामग्री सहयोग गर्न आग्रह गरेको छ। गृह सचिव रामेश्वर दंगालले राजनैतिक तरलता र अनिश्चयको अवस्थामा विपदबाट हुन सक्ने जनधनको क्षति कम गर्न गैर सरकारी क्षेत्रको ठूलो भूमिका भएकाले विपदका सन्दर्भमा आफ्नो भूमिका पहिचान गरेर योगदान गर्न आग्रह गर्नुभएको छ। यही असोज 20 गतेसम्म कोशीदेखि लुम्बिनी प्रदेशसम्म मध्यमदेखि अति भारी वर्षाको पूर्वानुमान भएको र त्यसबाट उत्पन्न हुन सक्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा गैर सरकारी संस्थाहरूको भूमिका सम्बन्धमा गरिएको भर्चुअल विपद संवादमा सरकारको तर्फबाट त्यस्तो आग्रह गरेको हो। गृह सचिव दंगालले सम्भावित विपद व्यवस्थापनका लागि राज्यका तर्फबाट गरिने पहलका लागि आवश्यक छलफल, निर्देशन एवं कतिपय राजमार्गहरूमा सवारी आवागमनमा कडाई गरिएको जानकारी दिनुभएको छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाका महासंघ तथा नेटवर्कका प्रमुख एवं पदाधिकारी एवं विज्ञहरूले आफ्नो संगठनका तर्फबाट गरिएको पूर्व तयारी एवं उद्धार तथा राहत क्षमताका बारेमा जानकारी दिँदै मौसम र नदीको स्थिति अनुसार संक्षिप्त एवं स्पष्ट सूचना प्रवाह गरिनुपर्ने लगायतका सुझाव दिएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सडक विभाग अन्तर्गत विभिन्न कार्यालयका टोलीहरूलाई वर्षाजन्य प्रकोप हुनुभन्दा अघि नै आफ्ना स्थानमा पुगिसक्न निर्देशन दिनुभएको छ। जल तथा मौसम विज्ञान विभाग तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असोज 20 गतेसम्म देशव्यापी वर्षा हुने भन्दै चेतावनी जारी गरेपछि त्यसबाट हुने सम्भावित विपद विरुद्ध तयारी गर्न सम्पूर्ण डिभिजन प्रमुख, योजना प्रमुखलाई आफ्ना कार्यालयका अपरेटर तथा इन्जिनियर लिएर जोखिम क्षेत्रमा पुग्न मन्त्री घिसिङले निर्देशन दिनुभएको छ। उहाँले नागढुङ्गा मुगलिन, नारायणगढ मुगलिन, बीपी राजमार्ग, कान्ति लोकपथ, त्रिभुवन राजपथ, दाउन्ने लगायतका सडकमा बढी तयारी अवस्थामा रहन पनि निर्देशन दिनुभएको छ। विज्ञको विश्लेषण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जारी भएको सूचनालाई आधार मान्दा हाम्रा सम्पूर्ण डिभिजन प्रमुख, योजना प्रमुखहरू आफ्ना कार्यालयका अपरेटर तथा इन्जिनियरहरूका साथ आफ्नो स्थानमा सुरक्षित रूपमा पुग्न बुद्धिमानी ठहर्छ, घिसिङले जारी गरेको निर्देशनमा भनिएको छ। प्रकोपपछि चाहेर पनि जान नसक्ने अवस्था आउन सक्छ। यहाँबाट आफ्नो स्थानमा सुरक्षित पुगेर ब्याकअप प्लान सहित सम्भावित प्रकोपका लागि तयारी हुनुहोला। नागढुङ्गा मुगलिन, नारायणगढ मुगलिन, बीपी राजमार्ग, कान्ति लोकपथ, त्रिभुवन राजपथ, दाउन्ने लगायत सडकहरूमा हामी बढी तयारी अवस्थामा रहनुपर्छ। दशैंको बिदामा पनि मन्त्री घिसिङ बीपी राजमार्ग अनुगमनमा खटिनु भएको थियो। हामी नेपालका संयोजक सुदन गुरुङले आफ्नो संस्थालाई अब जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउने बताएका छन्। उनले फेसबुकमा भिडियो प्रसारण गर्दै उक्त जानकारी दिएका हुन्। जेनजी आन्दोलनपछि चर्चामा आएका गुरुङ जेनजीहरूको प्रतिनिधिकै रूपमा सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति प्रक्रियामा पनि सामेल भएका थिए। उनी कार्कीको शपथ ग्रहण समारोहमा उपस्थित भएका थिए। पछि मन्त्री नियुक्तिमा उनको टिप्पणी पनि सार्वजनिक भएको थियो। उनले भिडियोमा भनेका छन्, अब जेनजी र हामी नेपाललाई पूर्णतया अलग गराउने हाम्रो सोच छ। हामी नेपाल एक सामाजिक संस्था हो र यो विगतमा जस्तै सामाजिक काममा मात्रै केन्द्रित हुनेछ। हामी नेपालले लामो समयदेखि समाजका बेथिति, विसङ्गति र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको उनले बताएका छन्। जेनजी आन्दोलनका शहीद र घाइतेहरूका नाममा हामी नेपालले पैसा उठाएर दुरुपयोग गरेको आरोपको पनि उनले खण्डन गरेका छन्। आन्दोलनको समयदेखि अहिलेसम्म हामीले कसैसँग पनि एक पैसाको सहयोग लिएका छैनौँ उनले भने। राजनीतिक पार्टीका साइबर सेनाहरूले हामीलाई विभाजित गर्न यस्तो अफवाह फैलाएका हुन्। यो अफवाह मेट्न हामी नेपालले छुट्टै वेबसाइट बनाएर त्यस्तोमा आन्दोलनका शहीद र घाइतेको सूची राख्ने र इच्छुक दाताहरूले सम्बन्धित परिवारलाई सिधै सहयोग गर्न सक्ने उनले बताउँछन्। घाइतेहरूलाई आन्दोलनको बेला कहाँ थियो, कसरी गोली लाग्यो लगायतका विवरणहरू भरिदिन उनले आह्वान पनि गरेका छन्। सबैले विवरण दिएपछि उक्त तथ्याङ्कका आधारमा दाताहरूलाई सहयोग गर्न सहज हुने उनको तर्क रहेको छ। त्यस्तै हामी नेपालले देशभरका जनताको माग सम्बोधन गर्न एकीकृत एजेन्डा तयार पार्ने काम गरिरहेको उनले बताएका छन्। यो आन्दोलन जेनजीहरूबाट सुरु भए पनि भोलिपल्ट सम्पूर्ण नेपालीहरू होमिएका थिए। त्यसैले हामीले एजेन्डा कोर्दा 20-25 जना टेबलमा बसेर कोर्ने होइन, दुर्गम गाउँको एजेन्डा बनाउँदा उनीहरूको पनि समस्या सम्बोधन हुने गरी बनाउनु पर्छ उनले भनेका छन्। यसका लागि विभिन्न क्षेत्रका 50 जना भन्दा बढी विज्ञहरूको टिम बनाएर एजेन्डा तयार पार्ने काम भइरहेको उनी बताउँछन्। उनका अनुसार उक्त एजेन्डा तयार भएपछि त्यसलाई सार्वजनिक गरेर सबैको सुझाव आह्वान गरिनेछ। त्यसमा सुझाव दिन राजनीतिक दलमा आबद्धहरूसँग पनि उनले आग्रह गरेका छन्। मोरङका केसलिया, सिङ्गिया र दरैया खोला आसपासका बस्तीमा बाढी तथा सम्भावित प्रकोपबारे माइकिङ मार्फत सचेत गराउने निर्णय गरिएको छ। विपद व्यवस्थापन समितिले बेलैमा सचेतना गराउने निर्णय गरेको हो। आवश्यकता परे स्थानान्तरणको तयारी समेत गरिएको प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। विपद पूर्व तयारी तथा प्रतिकार योजना अनुसार मोरङका सबै स्थानीय तहमा रहेका स्थानीय विपद व्यवस्थापन समिति सक्रिय रहने निर्णय बैठकले गरेको छ। साथै यस अभियानमा स्थानीय स्वयंसेवक, गैर सरकारी संस्था तथा निजी संस्थालाई सहभागिताका लागि अनुरोध गरिएको छ। प्रकोप व्यवस्थापन थप सुदृढ बनाउन नेपाली सेनाको टोलीसहित हेलिकप्टर तयारी अवस्थामा राखिएको र सबै सुरक्षा निकायका पदाधिकारीहरू सम्मिलित कमान्ड पोस्ट निरन्तर सञ्चालनमा रहने प्रमुख जिल्लाधिकारी यादवले जानकारी दिनुभएको छ। जिल्लाभित्रका उच्च जोखिमयुक्त स्थानमा सुरक्षा निकायलाई पूर्व सचेतना दिएको छ भने ठूला अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई आपतकालीन सेवाका लागि तयारी अवस्थामा रहन भनिएको छ। विपद व्यवस्थापन कमान्ड पोस्ट मार्फत सम्पर्क राख्न नेपाल प्रहरीको टोल फ्री नम्बर 100, सशस्त्र प्रहरी बलको 1114 लगायत पदाधिकारीहरूको प्रत्यक्ष सम्पर्क नम्बर पनि सार्वजनिक गरिएको छ। माओवादी केन्द्रले आगामी मङ्सिर अन्तिम साता विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ र केन्द्रीय समितिलाई आयोजक समितिमा रूपान्तरण पनि गरिसकेको छ। तर महाधिवेशनबाट फेरि पनि पुष्पकमल दाहाल प्रचण्ड नै अध्यक्ष बन्ने अड्कलबाजी केही नेताहरूले गरिरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको मुख्य जस लिँदै आउनुभएका प्रचण्ड नयाँ पुस्ताको आकांक्षा अनुसार पद त्याग्न तयार हो या होइन, यस विषयमा माओवादी केन्द्रका निवर्तमान उपमहासचिव पुन मङ्सिरमा हुने विशेष महाधिवेशनबाट पार्टीमा क्रमभङ्ग हुनेमा आफू विश्वस्त रहेको बताउनुहुन्छ। नेपाल खबरसँग उहाँले कुराकानी गर्दै भन्नुभयो, युवाहरूको चाहना अनुसार पार्टीलाई रूपान्तरण गर्ने दावी गर्नुभएको छ। अध्यक्ष प्रचण्डले राजनीतिकमा पनि क्रमभङ्ग हुन्छ, नेतृत्वमा पनि क्रमभङ्ग हुन्छ र पार्टीमा पनि क्रमभङ्ग हुन्छ भनेर केन्द्रीय समितिमा राख्नु भएको हो। उहाँले भन्नुभयो, क्रमभङ्ग के हो, कसरी हुन्छ, हामी बहस गर्छौँ। हामीले दिएको जवाफ अन्य पार्टीहरूलाई पनि प्रेरणा र ऊर्जा दिने खालको होस् भन्ने हाम्रो सोच छ, उहाँले भन्नुभयो। नेपाली कंग्रेसले बाढी पहिरोको जोखिम बढेको भन्दै सरकार, राजनैतिक दल र नागरिकलाई उच्च सतर्कता अपनाउन अपिल गरेको छ। कंग्रेसले आफ्ना सबै तहका कार्यकर्ताहरूलाई समेत आफू कार्यरत क्षेत्रमा विपद व्यवस्थापनमा स्वयंसेवकका रूपमा सक्रिय रहन पनि आह्वान गरेको छ। नेपाली कंग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले शुक्रबार एक विज्ञप्ति जारी गर्दै आज साँझदेखि सक्रिय हुने प्रक्षेपण गरिएकाले भारी वर्षा प्रणालीले ठूलो जोखिम निम्त्याउन सक्ने सम्भावना भएकाले समयमै तयारी र प्रतिकार्यमा जुट्न आग्रह गर्नुभएको हो। पौडेलले गत वर्ष असोज 12 मा जनधनको ठूलो क्षति भएको र यस वर्ष भदौ 23-24 को घटनाले देशलाई अझै मर्माहत बनाएको स्मरण गर्दै पुनः ठूलो विपद दोहोरिन सक्ने चेतावनी पनि उहाँले दिनुभएको छ। विज्ञप्तिमा विपद व्यवस्थापनका लागि 7 बुँदे सतर्कता सुझाइएको छ। त्यसअनुसार यात्रुहरूलाई समयमा सूचना दिने, सरकारका निर्देशन पालना गर्ने, जोखिम क्षेत्रमा रहेका नागरिकलाई सुरक्षित स्थानतर्फ सार्ने, पहाडी सडक मार्ग आवश्यक अवधिसम्मका लागि बन्द गर्ने, यात्रु तथा स्थानीयलाई सहजताका लागि स्थानीय तह र स्वयंसेवीलाई सक्रिय गर्ने, साधन स्रोत तयारी अवस्थामा राख्ने र जोखिम क्षेत्रमा अन्य गतिविधि केही दिनका लागि स्थगित गर्ने जस्ता उपायहरूमा जोड दिएको छ। सरकारले युद्ध स्तरमा सजगता र तयारी राखोस्, सम्भावित विपद सामना गर्न जिम्मेवार ढंगले सबै जुटौँ, विज्ञप्तिमा भनिएको छ।
ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टीसँग आफ्नो कुनै आबद्धता नभएको प्रश्न पार्नु भएको छ। शुक्रबार फेसबुकमा अभिव्यक्ति दिँदै घिसिङले प्रचार गरिए जस्तो उक्त पार्टीसँग आफ्नो आबद्धता नभएको बताउँदै त्यसप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको पनि जनाउनुभयो। उज्यालो नेपाल पार्टी र उक्त पार्टीका अध्यक्षको हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यममा मलाई जोडेर प्रकाशन भएका सूचना समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ, घिसिङले लेख्नु भएको छ। सूचना समाचारमा उल्लेख गरिए जस्तो उक्त पार्टीमा मेरो कुनै आबद्धताका बारेमा कुनै किसिमको छलफलै भएको छैन। प्रचार गरिए जस्तो जुन बैठकमा पनि आफ्नो सहभागिता समेत नरहेको उहाँले प्रश्न पार्नु भएको छ। मसँग कुनै छलफल सल्लाह नै नगरी दूषित मनाशयका साथ असत्य तथा तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैलाई त्यस्ता भ्रममा नपर्न अनुरोध गर्दछु। उहाँले आगामी दिनमा आधारहीन सामग्री सम्प्रेषण नगर्न पनि सम्बन्धित पक्षको ध्यान आकर्षण गराउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल नेतृत्व छाड्न दबाव बढेको छ। नेपाल बौद्धिक परिषदले ओलीलाई महाधिवेशन अघि नै पार्टीको सत्ता छाड्न आग्रह गरेको खुलासा भएको छ। परिषदले असोज 2 गते बुझाएको 3 पृष्ठ लामो सुझाव पत्रमा ओलीलाई महाधिवेशन नकुरी नेतृत्व छोड्न सुझाव दिएको हो। असोज 1 गते बसेको बौद्धिक परिषद सचिवालय बैठकले वर्तमान परिस्थितिमाथि निर्मम ढंगले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव हस्तान्तरण गरेको जनाएको छ। परिषदका अध्यक्ष गजेन्द्र प्रसाद थपलियाले हस्ताक्षर गरेर महासचिव शङ्कर पोखरेललाई हस्तान्तरण गरेको पत्रमा ओलीलाई नेतृत्व छाड्न सुझाव दिँदै त्यसका लागि महाधिवेशन समेत कुर्न नहुने उल्लेख गरिएको छ। सुझावमा केन्द्रीय कमिटिबाट विधान बमोजिम नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्न भनिएको छ। असोज 12 गते ओली निवास कुण्डुमा बसेको सचिवालय बैठकमा पनि अधिकांश पदाधिकारीहरूले नेतृत्व परित्याग गर्न सुझाव दिएका थिए। बैठकमा नेतृत्वसहित संगठनको बारेमा र जेनजी आन्दोलनमा घटाइएका घटना तथा त्यसका परिणामको बारेमा छलफल भएको एक पदाधिकारीले बताएका थिए। यिनै विषयमा छलफल गर्न एमाले असोज 19 र 20 गते पुनः सचिवालय बैठक बोलाएको छ भने 27, 28 र 29 गते केन्द्रीय कमिटी बैठक पनि आह्वान गरेको छ। आगामी केन्द्रीय कमिटी बैठकबाट महाधिवेशनबारे निर्णय हुन सक्ने ती पदाधिकारी बताउँछन्। जनता समाजवादी पार्टी जसपा नेपालका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले वर्तमान परिस्थितिमा पार्टीले संगठन, सङ्घर्ष, प्रशिक्षण र निर्वाचनलाई प्राथमिकता राखेर अगाडि बढ्ने बताउनु भएको छ। दशैं लगत्तै प्रदेश अधिवेशनहरू र राष्ट्रिय समितिहरूका बाँकी कार्यहरू सम्पन्न गर्ने, सम्पूर्ण संसदीय निर्वाचन क्षेत्र समन्वय समिति, बुथ समिति गठन एवं परिचालन तथा गठन गर्न बाँकी रहेका गाउँ, वडा, टोल समितिहरू गठन गर्ने कार्यलाई अगाडि बढाइने बस्नेतले बताउनुभयो। त्यस्तै प्रत्येक बुथ स्तरमा स्वयंसेवक तयार गरी प्रशिक्षण दिने र परिचालन गर्ने, आगामी निर्वाचनलाई ध्यानमा राखेर प्रदेश समिति र जिल्ला समितिहरूले जनपरिचालन र आधारभूत संगठन निर्माण अभियान सञ्चालन गर्ने, पार्टी प्रदेशका कार्यक्रमहरू व्यापक रूपमा सञ्चालन गर्ने र पार्टीसँग आबद्ध रहेका जनवर्गीय, पेसागत तथा भातृ संगठनहरूको आवश्यकताका अनुसार गठन र परिचालन गर्ने कार्य गरिने बस्नेतले जानकारी दिनुभयो। पार्टीले संविधान संशोधन, जनसङ्ख्याका आधारमा प्रतिनिधित्व, पहिचान, राज्यको पुनर्संरचना, पार्टीले उठाउँदै आएका मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम, दलित, पिछडा वर्ग, महिला, अल्पसंख्यक समुदायका मुद्दाहरूलाई जनताको बीचमा लैजाने, जनताका दैनिक जीवनसँग सम्बन्धित स्थानीय समस्याहरू, भ्रष्टाचार, गरिबी, बेरोजगारी, सामाजिक सुरक्षा लगायतका विषयहरू जनताका माझ लैजाने भएको छ। सिन्धुपाल्चोक जिल्लाको पुरानो र ऐतिहासिक नगरी मानिने त्रिपुरा सुन्दरी गाउँपालिका 5 तौथली बजारमा शुक्रबार दही छ्याप्दै तौथली दही जात्रा मनाइएको छ। तौथली भेगभर जिल्लाभरबाट आएका वृद्ध वृद्धादेखि युवासम्मले ठेकी र बाल्टीबाट अबिर मिसिएको दही निकाल्दै एक अर्कालाई छ्यापाछ्याप गरेका थिए। स्थानीय अगुवा मोहन श्रेष्ठका अनुसार जय जय ओम महादेवी भनेर चिच्याउँदै तान्त्रिक र मान्त्रिक पूजा विधि सहित ल्याइएका 6वटा परम्परागत लिङ्गोमा पूजा सगुन खुवाएपछि बजार बीचबाट दहीको होली सुरु हुने गर्छ। भूकम्पपछि पुरातात्विक विभागको 3 करोड 65 लाखमा चिटिक्क पुरानै संरचनामा पुनर्निर्माण गरिएको त्रिपुरा सुन्दरी माईको मन्दिर अगाडि पुग्दा जात्रा झनै ठूलो भएको थियो। मुलुकभरमै यस्तो अनौठो दही छ्याप्ने परम्परा र अनेकौं प्राचीन पूजा अनुष्ठान र जात्रा अन्य कहीँ पनि छैन। यस्तो प्राचीन इतिहास बोकेको तथौलीमा मात्रै रहेको उनी बताउँछन्। दिउँसोबाट सुरु भएको दही छ्याप्ने जात्रा सकेपछि महादेवीलाई जगाउन लिङ्गो नचाउँदै तरबार खुँडा खुकुरी देखाएर नृत्य निकालिएको थियो। ललिता त्रिपुरा सुन्दरी महादेवीको मन्दिरमा जात्रा पुग्दा सबैतिर दही नै दहीले सेताम्य भइसकेको थियो। महाकाली भगवती ललिता त्रिपुरा सुन्दरीले महिषासुरको वध गरेको खुसियालीमा किराँतकालदेखि हालसम्म उक्त ठाउँमा दही जात्रा हुँदै आएको छ। तौथलीका वडाध्यक्ष यादव श्रेष्ठले गुठियार स्थानीयले गाई भैँसी नथाकोस् र पशुपालन व्यवसाय सप्रिँदै जाने कामनामा यसरी दही ल्याएर चढाउने गर्दै आएको बताउँछन्। खासमा दही प्रसादको रूपमा बाँडिएको सबैलाई दिएर साध्य नहुने भएपछि चारैतिर छ्यापाछ्याप गरिन्छ उनले भनेका छन्। दही जात्राको संरक्षणका लागि गाउँपालिकाले 1 लाख बजेट छुट्याएको छ। हनुमान ढोका दिगु तलेजुका 7 छोरीमध्ये कान्छी छोरी मानिने त्रिपुरा सुन्दरी देवीको रोचक जात्रा पूजा र बलि बडा दशैंको फुलपातीबाट नै सुरु हुने गर्छ।
महोत्तरीमा बस दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। शुक्रबार बिहान बर्दिवास नगरपालिका 10 खैरमारामा ना 6 ख 1464 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा एकजना पैदल यात्रु र अर्का एकजना सोही बसमा सवार यात्रुको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार दुर्घटनामा परी स्थानीय 65 वर्षीय पैदल यात्रु चुल्हाई चौधरीको घटनास्थलमा ज्यान गएको हो। यता सोही बसमा सवार सर्लाही ईश्वरापुर नगरपालिका 12 का 10 वर्षीय परमेश खड्काको उपचारका क्रममा मृत्यु भएको हो। त्यस्तै दुर्घटनामा परी 13 महिला सहित 26 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी दिएको छ। घाइतेहरूलाई बर्दिवास स्थित शुभ स्वस्तिक अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँ हेटौँडा जोड्ने दुवै सडकमा शुक्रबार रातिदेखि 3 दिनसम्म बेलुकाको समयमा सवारी साधन चलाउन रोक लगाइएको छ। मकवानपुरका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठका अनुसार हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ र हेटौँडा भैँसे काठमाडौँ सडकमा रातिको समयमा गाडी चलाउन रोक लगाउने निर्णय भएको हो। कान्ति लोकपथमा असोज 17 गतेदेखि असोज 20 गतेसम्म अपराह्न 4 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्म सवारी साधन चलाउन रोक लगाइएको छ। त्यस्तै गरी हेटौँडा भैँसे काठमाडौँ सडकमा बेलुका 5 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्म सवारी साधन सञ्चालनको लागि रोक लगाइएको छ। मौसम विज्ञान विभागले वर्षा हुने सूचना जारी गरेसँगै मनाङ लमजुङ सडकमा रात्रिकालीन सवारी साधन सञ्चालनमा रोक लगाएको छ। ठूलो वर्षा भएमा जोखिम बढ्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय मनाङले रातिको समयमा यातायात सञ्चालनमा रोक लगाएको हो। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै सम्भावित बाढी पहिरो र भूस्खलनको जोखिमलाई मध्यनजर गर्दै यातायात व्यवस्थापनलाई कडाई गरिएको जनाएको छ। निश्चित समयमा मात्रै सवारी साधन सञ्चालन गर्न पाइने र तोकिएको समय बाहिर आवागमन गर्न रोक लगाउने व्यवस्था गरिएको प्रमुख जिल्ला अधिकारी नवराज पौडेलद्वारा जारी गरेको सूचनामा उल्लेख गरिएको छ। बेलुका 6:30 बजेदेखि बिहान 7 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाएको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो। प्रशासनले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय तहका उद्धार टोलीहरूलाई सतर्क अवस्थामा राखिएको तथा तत्काल परिचालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउन जिल्ला सुरक्षा समितिको बैठकबाट निर्णय गरिएको छ। विदेशी जेलमा 1000 भन्दा बढी नेपाली रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। केही समयअघि सांसदहरूको प्रश्नमा परराष्ट्र मन्त्रालयले दिएको जवाफ हालै संघीय संसद सचिवालयले प्रकाशन गरेको छ, जसमा 1171 नेपाली विदेशी जेलमा रहेको उल्लेख छ। यसमध्ये 7 जनालाई आजीवन कारावासको सजाय सुनाइएको छ। बाँकी जानकारी मन्त्रालयबाट उपलब्ध गराइएको छैन। जेलमा रहेका मध्ये कुन देशमा कतिजना र के कस्ता मुद्दामा आरोपित छन् भन्ने पनि खुलाइएको छैन। भदौ 23 र 24 गते जेनजीको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए। त्यसबाट प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने अवस्था रहेन। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रतिनिधि सभा विघटन भएपछि पछिल्लो अधिवेशनमा भएको काम कारबाहीको विवरण संसद सचिवालयले सार्वजनिक गरेको छ, जस अन्तर्गत संसदका प्रश्न र सम्बन्धित मन्त्रालयका उत्तर समेत सार्वजनिक गरिएको हो। विघटित प्रतिनिधि सभा सदस्य सोभिता गौतमले यस सम्बन्धमा परराष्ट्र मन्त्रालयलाई लिखित प्रश्न गर्नुभएको थियो। गौतमको प्रश्न थियो, हाल कति नेपाली नागरिक विदेशी जेलहरूमा रहेका छन्? ती नेपालीलाई कानुनी सहायता प्रदान गर्न नेपाल सरकारले के कस्ता पहलहरू गरिरहेको छ? हालसम्म कति नेपाली नागरिकलाई कानुनी सहायता प्रदान गरिएको छ? लिखित जवाफ पठाउँदै परराष्ट्र मन्त्रालयले विदेश स्थित नेपाली नियोगबाट प्राप्त जानकारी अनुसार विभिन्न देशका विभिन्न जेलमा रहेका नेपालीको संख्या 1171 जना रहेको जनाएको हो। दशैंको टीकाको दिन बिहिबार राति करिब 11 बजे जितपुर सिमारा उपमहानगरपालिका 7 मगर टोलमा एक अबोध बालिका बेवारिसी अवस्थामा फेला परेकी छिन्। करिब 1 वर्षको उमेरकी देखिने ती बालिकालाई स्थानीयले उद्धार गरेर तत्कालै प्रहरीको समन्वयमा वडा सदस्य सीता उप्रेतीको घरमा सुरक्षित राखिएको छ। बालिकाको स्वास्थ्य अवस्था सामान्य छ। स्थानीय बासिन्दाले राति बस्तीको बीचमा बालिकालाई पुरानो लुगासहित झोलामा राखिएको अवस्थामा भेटेका थिए। घटनापछि बालिकाको तत्काल उद्धार भए पनि उनलाई कसले र किन मध्यरातमा त्यस्तो अवस्थामा छोडो भन्ने प्रश्न अहिले चर्चाको विषय बनेको छ। बालिका भेटिएको करिब 15 घण्टा बितिसक्दा पनि परिवार वा आफन्त सम्पर्कमा नआएका कारणले आशंका गहिरिएको छ। कतिपयले नियतवश छोडिएको हुन सक्ने तर्क गरेका छन्। मानवाधिकार अलायन्स बाराकी अध्यक्ष रिना भजगाईले घटनाप्रति गम्भीर ध्यान जानुपर्ने भन्दै यसलाई अपराधको संज्ञा दिएकी छन्। अबोध बालिकालाई जसले छोडेको भए पनि यो गम्भीर अपराधभन्दा कम छैन। दोषी जोसुकै होस् कानुनी दायरामा ल्याउनुपर्छ उनले भनिन्। बालिकालाई छोडेर अलपत्र पार्ने अभिभावक नै दोषी भएको उनको तर्क रहेको छ। इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीका अनुसार बालिकाको उद्धार भएपछि प्रहरीले तत्कालै अनुसन्धान सुरु गरेको छ। रातिदेखि नै हामीले बालिकालाई कसले त्यहाँ छोडो भन्ने विषयमा खोजी गरिरहेका छौँ उनले भनेका छन्। बारा र पर्सा जिल्लामा बालबालिका हराएको उजुरी दर्ता भएको छ वा छैन भन्ने बारे पनि जानकारी लिइरहेका छौँ। घटनास्थल वरपर सीसीटीभी क्यामेरा नभएकाले त्यहाँसम्म पुग्ने सम्भावित बाटोमा रहेका क्यामेराको फोटो सङ्कलन गर्ने काम भइरहेको जोशीको भनाइरहेको छ। जोशीले बालिका हाल प्रहरीको समन्वयमा जनप्रतिनिधिको संरक्षणमा रहेको पनि बताएको छ।
अहिलेसम्म आफन्त भएको दावी गर्न कोही नआएका कारण उनको परिचय खुल्न सकेको छैन। सामाजिक सञ्जालमा बालिकाको फोटो र विवरण साझा गरेर प्रहरी र सरकारवालाहरूले परिवारजन पहिचान गर्न मद्दत पुर्याइदिन पनि आग्रह गरिरहेको छ। साउन 26 गते गण्डकी प्रदेश मन्त्री परिषदबाट विभिन्न कार्यालय खारेज गर्ने र मर्ज गर्ने निर्णय भयो। उक्त निर्णयले देशभरि चर्चा पायो। आर्थिक मितव्ययिताका दृष्टिले प्रदेश सरकारको यो निर्णयलाई धेरैले स्वागत पनि गरे। यद्यपि प्रदेश संरचनाप्रति आलोचना भने रोकिएको छैन। जेनजी पुस्ताको प्रदर्शनमा गण्डकी प्रदेशले अन्य प्रदेशको तुलनामा धेरै क्षति बेहोर्नु पर्यो। तथापि गण्डकीले प्रशासनिक पुनर्संरचना गरेर पहिले नै राष्ट्रिय स्तरको सन्देश प्रवाह गर्न भ्याएको छ। गण्डकी सरकारले 304 जना कर्मचारीको दरबन्दी कटौती गरिदियो। 9वटा कार्यालय अब नफर्किने गरी खारेज गर्यो। 3वटा ठूला संरचनाहरूको सञ्चालन गर्ने ऐन नै खारेज गरेर हटाइदियो। 32वटा कार्यालय 17वटामा झारेर एकीकृत कार्यालयका रूपमा सेवा सुचारू गर्यो। यसरी ठूलो मात्रामा गरिएको संरचनागत परिवर्तनले संघीयताको खर्चिलोपनलाई सुधार गरेको छ। प्रदेश सरकारको निर्णयमा गण्डकीकै संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नै हात काटेको संज्ञा दिएका छन्। उनले भइरहेका कार्यालयहरूलाई काम दिएर बढी परिचालन गर्नुपर्ने सुझाव दिए, तर मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले जनचाहना भन्दै कार्यालय खारेज गर्ने निर्णय गरेका थिए। खर्च मितव्ययिता र चुस्त सेवा प्रवाहका लागि कार्यालय खारेज र मर्ज गरिएको मुख्यमन्त्री पाण्डेको तर्क छ। प्रदेश संरचना महँगो भयो र राज्यको खर्च बढायो भन्ने आम जनगुनासोलाई सम्बोधन गर्दै प्रशासनिक खर्च कटौती गर्नु नै हाम्रो मूल उद्देश्य हो, खारेजीपछि मुख्यमन्त्री पाण्डेले भनेका थिए। हामीले यो संरचना घटाएर पनि काम सम्पन्न गर्न सक्छौँ भने अनावश्यक संरचना किन राख्ने? संघीय सरकारका पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकत्वमा प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समिति गठन गरेर सोही प्रतिवेदनका आधारमा गण्डकी प्रदेश सरकारका संरचनामा सुधार गरिएको हो। यसबाट प्रदेश सरकारको वार्षिक 50 करोड रुपियाँ हाराहारी बचत हुने मुख्यमन्त्री पाण्डेले दावी गर्छन्। उनले त्यति बेलै सबै प्रदेश र संघ सरकारले समेत अनावश्यक खर्च कटौतीको निर्णय लिनुपर्ने बताएका थिए। संस्थापक मुख्यमन्त्री गुरुङलाई जवाब फर्काउँदै उनले त्यति बेलै भनेका थिए, प्रदेशबाट संघमा गएका मन्त्रीज्यूहरूले कर्मचारी कटौती र कार्यालय खारेजीबारे आफ्नै हात काटेको भन्नुभएछ। संघीयतालाई कसरी बलियो बनाउनु पर्छ भन्ने कुरा मैले आफ्नै हिसाबले काम गरिरहेको छु। यसमा संघीय मन्त्रीहरूले इगो फिल नगर्नु भए हुन्छ। बरु प्रदेशको यो कदमबाट संघले पनि केही सिक्दा राम्रो हुन्छ। आम नागरिकको नजरमा संघीयता महँगो, बोझिलो, अनावश्यक भएका छन्। संघीयता कार्यान्वयनको छोटो अवधिमै प्रदेश संरचनाहरू हटाउनुपर्छ भन्ने आवाज बढेका छन्। जेनजी प्रदर्शनका क्रममा अधिकांश मन्त्रालय र कार्यालयहरूमा तोडफोड गरिनुका साथै जलाउनु यही असन्तुष्टिको अभिव्यक्ति भएको नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मी बताउँछन्। प्रदेशप्रति आम धारणा नकारात्मक बनिसकेको थियो। गरेका काम पनि जनताले थाहा पाउने गरी भन्न सकेनौँ होला, उनले भने। राजनैतिक व्यक्तिहरूमा जागिर खाने प्रवृत्ति हाबी भएको छ। प्रदेशले स्थानीय तहको काममा मात्रै सीमित रहेर ठूला र दीर्घकालीन महत्वका योजना अगाडि बढाउन सकेको छैन, त्यही आक्रोश हुन सक्छ। प्रदेशले नीतिगत निर्णय र कार्यान्वयनमा नेतृत्वदायी भूमिका खेल्न नसकेको मुल्मीको तर्क छ। संघीय सरकारबाट प्राप्त बजेट र स्रोत साधनको सदुपयोग हुन सकिरहेको छैन। बेरोजगारी लगायतका प्रमुख समस्या समाधानमा ध्यान दिन सकिरहेको छैन। उनले थपे, डेलिभरीमा कमजोर प्रदर्शन र जनताको अपेक्षा पूरा गर्न नसक्दा प्रदेश संरचनाको आवश्यकतामाथि नै बहस सुरु भएको हो। गण्डकी प्रदेशका 6 मन्त्रालय, प्रदेशसभा भवनदेखि प्रदेश सरकार मातहतका कार्यालयहरू धमाधम जलाइए। झण्डै 150 गाडीमा तोडफोड आगजनी भयो। अरबौं क्षति प्रदेशले बेहोरेको छ भने पुराना कागजात जलेर सबै नष्ट भएका छन्। यो आन्दोलनको निशानामा प्रदेश पर्नुको प्रमुख कारण नेताको रवाफ र केन्द्रीकृत मानसिकता भएको संघीयताविद खिमलाल देवकोटा बताउँछन्। प्रदेशमा बनाउने मन्त्री र सभापतिको चयन केन्द्रले नै गरेको छ। वडा सदस्यसम्मको टिकट काठमाडौँले बाँडेको छ। उनले भने, त्यही भएर प्रदेशका संरचना पनि अहिलेको आन्दोलनको निशानामा परेको हो। अब चाहिँ सुधार हुन आवश्यक छ। संविधान कार्यान्वयनको एक दशक पुगेको अवसरमा समीक्षा गर्दै आन्दोलनको म्यान्डेट अनुसार काम गर्न देवकोटालाई सुझाव दिन्छन्। संघ प्रदेशका सांसदहरूको आकार ठूलो भएकाले घटाएर चुस्त बनाउनु पर्ने उनको तर्क छ। गण्डकी प्रदेशले गरेको कामको प्रशंसा गर्दै उनले सुरुमै भनेका थिए, यस्तै अरूले पनि सिक्नुपर्छ। स्याबास गण्डकी। मध्य प्रदेश सरकारले 7 वर्ष अघि बेटी पढाउँ बेटी बचाउँ योजना अन्तर्गत सुरु गरेको छोरी शिक्षा बीमा कार्यक्रममा बजेट अभावका कारण स्थगित भएको जनाएको छ। मध्य प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को बजेटमा उक्त कार्यक्रमका लागि बजेट विनियोजन नगरेको हो। शिक्षा विकास निर्देशनालयका छोरी शिक्षा बीमा कार्यक्रमका संयोजक प्रियङ्का यादवले बजेट नहुँदा कार्यक्रम स्थगित भएको बताएकी छन्। उक्त कार्यक्रम मार्फत हालसम्म 14,453 जना छोरीहरूको बीमा गरिएको निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार आर्थिक वर्ष 2075-76 मा 5,666, आर्थिक वर्ष 2078-79 मा 1,702, आर्थिक वर्ष 79-80 मा 3,302 र आर्थिक वर्ष 80-81 मा 3,783 जना छोरीहरूको बीमा गरिएको थियो। कार्यक्रम अन्तर्गत हालसम्म 10,000 जना छोरीहरूको प्रिमियम तिर्न बाँकी रहेको संयोजक यादवले जानकारी दिएकी छन्।
साउदी सरकारले पुरानो रोजगारदातालाई छाडेर बस्दा काममा अनुपस्थित भएको श्रमिकले नयाँ रोजगारदाता स्पोन्सरसँग काम गर्न पाउने नयाँ नियम लागू गरेको छ। साउदीको मानव संसाधन तथा सामाजिक विकास मन्त्रालयले रोजगारदाता परिवर्तन गर्न पाउने नियमलाई थप लचकता बनाउँदै पुरानो रोजगारदाता छाडेका श्रमिकलाई कानुनी हैसियत दिएको हो। अब कानुनी हैसियत गुमाएका श्रमिकलाई पुनः कानुनी हैसियत दिइनेछ। यो व्यवस्था 18 सेप्टेम्बर 2025 देखि साउदी अनलाइन प्लेटफर्म मार्फत कार्यान्वयनमा ल्याइएको छ। मानव संसाधन मन्त्रालयका अनुसार यो नियमले श्रमिकको करार अवधि सुरक्षित गर्ने, साउदी अरबको श्रम बजारलाई आकर्षित बनाउने र श्रम नियमहरूको पालना सुनिश्चित गर्ने उद्देश्य राखेको छ। यो नियमअनुसार काममा अनुपस्थितको हैसियत भएका तीन थरीका श्रमिकले रोजगारदाता परिवर्तन गर्न पाइनेछ, जसमा काममा अनुपस्थित भई 60 दिनको ग्रेस पिरियड पाएका, करार अवधि सकिएको वा करार तोडिएका र 18 सेप्टेम्बर 2025 भन्दा अघि अनुपस्थित रिपोर्ट दर्ता गरिएका श्रमिक रहेका छन्। यसका लागि दुई शर्त राखिएको छ, जसमा नयाँ रोजगारदाताले श्रम पर्मिट लगाउन लाग्ने सबै शुल्क तिर्नुपर्ने प्रतिबद्धता जनाउनुपर्छ। ती श्रमिकहरू अघिल्लो काम छोड्नु अघि वा करार अवधि सकिनु भन्दा कम्तीमा 12 महिनासम्म लगातार साउदी अरबमा काम गरेको हुनुपर्नेछ। यही अक्टोबर 8 देखि 17 गतेसम्म ओमानमा हुने आईसीसी पुरुष टी20 विश्वकप छनौटका लागि नेपाली टोलीको नाम सार्वजनिक गरिएको छ। क्रिकेट एसोसिएसन नेपाल क्यानले शुक्रबार उक्त सूची सार्वजनिक गरेको हो। नेपाली टोलीमा रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह एरी उपकप्तान, सन्दीप लामिछाने, आसिफ शेख, कुशल भुर्तेल, सोमपाल कामी, कर्ण केसी, कुशल मल्ल, नन्दन यादव, आदिल अलाम अन्सारी, सन्दीप जोरा, आरिफ शेख, ललित राजवंशी, गुलसन झा र लोकेश बम रहेका छन्। सुरुमा नेपालले समूह चरणमा कुवैत र जापानसँग खेल्नेछ। यो समूहबाट शीर्ष 2मा परे सुपर 6मा पुग्नेछ। सुपर 6मा खेल्ने 6 टोलीमध्ये शीर्ष 3मा पर्न सके नेपाल अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा स्थान बनाउनेछ। नेपाली टोलीले भर्खरै युएईको शारजाहमा भएको वेस्ट इन्डिजसँगको सिरिज जितेको छ। 3 खेलमध्ये 2 खेलमा नेपाल विजयी भएको थियो। वेस्ट इन्डिज 2 पटक टी20 विश्वकप विजेता रहिसकेको राष्ट्र हो। वेस्ट इन्डिजसँगको सिरिज जितेपछि नेपाली टोली युएईबाट विश्वकप खेल्न ओमान पुगेको छ। भारतको बिहारको मौसम विभागले आगामी 48 घण्टा भारी वर्षाको सम्भावना रहेको भन्दै हाई अलर्ट जारी गरेको छ। त्यहाँको मौसम विभागले पटना सहित राज्यका धेरै जिल्लाहरूमा भारी वर्षाको चेतावनी दिएको छ। बिहारको गया, कैमूर र पश्चिम चम्पारण क्षेत्रमा अत्याधिक भारी वर्षाको सम्भावना रहेको छ। अन्य धेरै जिल्लाहरूमा समेत भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान गरिएको छ। अहिले त्यहाँ प्रति घण्टा 30 देखि 40 किलोमिटरमा तेज हावा सुरु भएको बताइएको छ। मौसम विभागले आगामी 2 दिनमा राज्यका अधिकांश क्षेत्रहरूमा त्यहाँको तापक्रम समेत 1 देखि 3 डिग्री सेल्सियससम्म घट्ने जनाएको छ। साथै धेरै जिल्लाहरूमा भारीदेखि अत्याधिक भारी वर्षाको सम्भावना रहेको र त्यहाँ आँधीबेहरी, हुरी तथा चट्याङको समेत चेतावनी दिएको छ। त्यहाँको मौसम विभागले गया, कैमूर र पश्चिम चम्पारण जिल्लामा केही स्थानमा अत्याधिक भारी वर्षाको सम्भावना रहेको पनि बताएको छ। भारत र चीनबीचको सिधा हवाई सेवा यस महिनाको अन्त्यसम्ममा पुनः सुरु हुन सक्ने भएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जालमा पोस्ट गर्दै उक्त जानकारी दिएका छन्। विदेश मन्त्रालयका अनुसार यस वर्षको सुरुवातदेखि नै भारत र चीनबीचको सम्बन्धलाई क्रमशः सामान्य बनाउन दुवै देशका नागरिक उड्डयन अधिकारीहरूबीच प्राधिकरण स्तरमा वार्ता र छलफलहरू भइरहेका थिए। यस वार्ताको उद्देश्य भारत र चीनबीच सिधा हवाई सेवा पुनः सुरु गर्नु र नयाँ हवाई सेवा सम्झौता गर्नु थियो। यस विषयमा छलफलपछि अक्टोबर 2025 को अन्त्यसम्ममा भारत र चीनमा चुनिएका सहरहरूलाई जोड्ने सिधा हवाई सेवाहरू पुनः सुरु गर्न सकिने कुरामा सहमत भएको छ। विदेश मन्त्रालयका अनुसार यो सम्झौताले भारत र चीनका जनताहरू बीचको सम्पर्कलाई अझ राम्रो बनाउने अपेक्षा गरिएको छ। वेल्सका युवराज विलियमले आफू राजा बनेपछि बेलायती राजतन्त्रमा सकारात्मक परिवर्तन ल्याउने बताएका छन्। एप्पल टिभी प्लस सोको एक कार्यक्रमका लागि अभिनेता युजिल लेभीसँगको अन्तर्वार्तामा उनले यस्तो खुला विचार व्यक्त गरेका छन्। राजदरबार स्रोतले विलियमको यो भनाइ अहिलेसम्मकै सबैभन्दा खुला भएको जनाएको छ। आफ्नो भविष्यको भूमिकाबारे सोधिएको प्रश्नमा उनले भने, परिवर्तन मेरो एजेन्डामा छ भन्नु सुरक्षित हुन्छ। राम्रोको लागि परिवर्तन र म त्यसलाई अँगाल्छु। मलाई त्यो परिवर्तन मनपर्छ। म डराउँदिन। परिवर्तन ल्याउने विचारले मलाई उत्साहित बनाउँछ। उनले यो परिवर्तन अत्याधिक कट्टरपन्थी नहुने तर आवश्यक रहेको बताएका छन्। विन्डसर क्यासलको भ्रमण गराउँदै गर्दा उनले परम्पराको महत्त्वमा जोड दिए पनि राजतन्त्रलाई सान्दर्भिक राख्न प्रश्न सोध्न नडराउने स्पष्ट पारे। उनले भने, परम्परालाई हेरेर यो आजका लागि पनि उपयुक्त छ कि छैन भनी प्रश्न गर्न मलाई मनपर्छ।
संयुक्त अधिराज्यको प्रहरीले उत्तरी म्यान्चेस्टर स्थित एउटा सिनेगग बाहिर भएको आक्रमणमा 2 जनाको मृत्यु भएपछि त्यसलाई आतंकवादी हमला घोषणा गरेको छ। ग्रेटर म्यान्चेस्टर प्रहरीका अनुसार बिहिबार बिहान स्थानीय समय अनुसार करिब 9:30 बजे क्रम्पसको हिटन पार्क हिब्रू कङ्ग्रेगेसन सिनेगग नजिक एक व्यक्तिले कारबाट मानिसलाई ठक्कर दिएको र एकजनालाई छुरा प्रहार गरेको सूचना प्राप्त भएको थियो। प्रहरीले आक्रमणमा 2 जनाको मृत्यु भएको पुष्टि गरेको छ। आक्रमणकारी भएको आशंकामा प्रहरीले गोली चलाएका एक तेस्रो व्यक्तिको पनि मृत्यु भएको जनाइएको छ। यद्यपि शरीरमा शंकास्पद वस्तु भएकाले मृत्युको औपचारिक पुष्टि भने गरिएको छैन। प्रहरीले घटनास्थलबाट बम डिस्पोजल युनिट बोलाएको थियो। आक्रमणमा परी अन्य 3 जनाको अवस्था गम्भीर छ। प्रहरीले आक्रमणलाई आपतकालीन कोणबाट प्लेटो घोषणा पनि गरेको छ। पाकिस्तानको राजनीतिमा आजभोलि एक सरकारी विज्ञापनका कारण हलचल मचिएको छ। यसको मूल कारण पाकिस्तानी सरकारतर्फबाट प्रकाशित एक आधा पृष्ठको विज्ञापन हो, जसमा पत्रकार, एनजीओ कर्मी र नागरिक समाजका सदस्यलाई दुश्मनको रूपमा प्रचार सामग्री फैलाउने आरोप लगाइएको छ। यस विज्ञापनले प्रेस स्वतन्त्रता र मानव अधिकार कार्यकर्ताहरूमा व्यापक आक्रोश पैदा गरेको छ। यो विज्ञापन अक्टोबर 1 र 2 मा धेरै ठूला अखबारहरूमा प्रकाशित गरिएको थियो, जसमा आजको युद्ध बन्दुकले होइन सूचनाले लडिने भनिएको थियो। विज्ञापनमा आजको दुश्मन बन्दुकको सट्टा सूचनाको प्रयोग गर्छ र यो दुश्मन कहिलेकाहीँ पत्रकार, एनजीओ कर्मचारी वा अन्य देखिन सक्ने भनिएको छ। यस मार्फत उनीहरूले संवेदनशील जानकारी लिएर डर र अशान्ति फैलाउन सक्ने उल्लेख गरेका छन्। यस विषयमा फ्रिडम नेटवर्क नामक मिडिया संस्थाले विज्ञापनको कडा आलोचना गरेको छ। साथै यस विज्ञापनले पत्रकार र नागरिक समाजका सदस्यहरूलाई खतरामा पार्ने भन्दै आपत्ति जनाएको छ, किनभने यसलाई राष्ट्रिय सुरक्षाका लागि खतरा मानिएको छ। यस्तै Human Rights Commission of Pakistan, Women's Action Forum Lahore, Shirakatgah South Asian Partnership Pakistan, Simoghar र क्लास जस्ता मानव अधिकार संस्थाहरूले पनि विज्ञापनको निन्दा गरेका छन्। यी संस्थाहरूले यो विज्ञापनले पाकिस्तानमा पहिलादेखि नै कम हुँदै गएको स्वतन्त्र आवाजलाई अझ दबाउने काम गरेको बताइरहेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा शरीरका लागि कुन बढी हानिकारक हुन्छ, चिनी या नुन? हामीले खाने प्रशोधित र प्याकेट बन्द खानामा अतिरिक्त नुन वा चिनी थपिएको हुन्छ। यस्ता खानामा स्वाद बढाउन नुन र चिनी दुवै बढी मात्रामा प्रयोग गरिन्छ। यी दुवै कुरा शरीरका लागि आवश्यक छन्, तर त्यसको धेरै मात्राले पनि विभिन्न स्वास्थ्य समस्याहरू निम्त्याउँछ। आजकल हाम्रो खाने बानी बिग्रिएको छ। खानामा नुन र चिनीको अत्याधिक प्रयोग भइरहेको छ। यस कारणले गर्दा नुन र चिनी स्वास्थ्यका लागि खतरनाक मानिन्छन्। नुन र चिनीको अत्याधिक सेवनले धेरै गम्भीर रोगहरू निम्त्याउन सक्छ। नुन र चिनी मध्ये कुन स्वास्थ्यका लागि बढी खतरनाक हुन्छ त? स्वस्थ शरीरका लागि नुन र चिनीको सही मात्रा सेवन गर्नु आवश्यक हुन्छ। शरीरमा तरल पदार्थ सन्तुलन कायम राख्न नुन अर्थात् सोडियम क्लोराइड आवश्यक हुन्छ। मांसपेशी र स्नायु प्रणालीको कार्यका लागि पनि नुन आवश्यक छ, तर अत्याधिक नुन सेवनले उच्च रक्तचाप, मुटु रोग, स्ट्रोक र मृगौला रोगको जोखिम बढाउँछ। अर्कोतर्फ यदि हामीले चिनीको बारेमा कुरा गर्छौँ भने चिनीले शरीरलाई ऊर्जा दिन्छ। यसको अत्याधिक सेवनले भने मोटोपना, टाइप 2 मधुमेह, मुटु रोग र मुखको समस्याको जोखिम बढाउँछ। त्यसैले चिनी र नुन दुवैको सेवन सीमित मात्रामा गर्नुपर्छ। दुवै कति मात्रामा सेवन गर्नुपर्छ त? एक वयस्कले हरेक दिन केवल 5 ग्राम अर्थात् लगभग 1 चम्चा नुन खानुपर्छ। योभन्दा बढी नुन खानु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। चिनीको बारेमा कुरा गर्दा विश्व स्वास्थ्य संगठनका अनुसार एक दिनमा 15 ग्राम लगभग 5 देखि 6 चम्चा भन्दा बढी चिनी खानु हुँदैन। आजकल नुन र चिनीसँग सम्बन्धित धेरै स्वास्थ्य समस्याहरू निम्तिएको देखिन्छ। प्रशोधित खानेकुराहरू, प्याकेजिङ गरिएको खानेकुरा र पेय पदार्थहरूमा सोडियम र चिनीको मात्रा उच्च हुन्छ। यस्तो अवस्थामा यसको सेवन नगर्नु नै राम्रो हुन्छ। चिनीको अत्याधिक सेवनले इन्सुलिन प्रतिशोध र मेटाबोलिक सिन्ड्रोम पनि निम्त्याउन सक्छ, जसले शरीरमा धेरै रोगहरूको घर बनाउँछ। नुन वा चिनी के बढी खतरनाक हुन्छ त? नुनभन्दा चिनीले उत्पन्न गराउने स्वास्थ्य समस्या बढी जटिल हुन्छन्, किनकि यसको सेवन धेरै रोगहरूसँग सम्बन्धित छ। शरीरमा चिनीको मात्रा बढी हुँदा इन्सुलिनले राम्रोसँग काम गर्न छाड्छ र शरीरमा धेरै प्रकारका स्वास्थ्य समस्याहरू उत्पन्न हुन्छन्, जुन स्वास्थ्य समस्या नुनबाट उत्पन्न हुने भन्दा धेरै गुणा जटिल हुन्छन्। उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, मोटोपन, हृदयघात, मस्तिष्कघात, थाइरोइड क्यान्सर जस्ता स्वास्थ्य समस्याहरूको सुरुवात इन्सुलिन सिन्ड्रोम हो र यो गुलियो धेरै खाँदा उत्पन्न हुन्छ। मात्राभन्दा बढी नुन र चिनी खानु स्वास्थ्यका लागि हानिकारक छ। यदि यी दुवै चिजहरू अत्याधिक सेवन गरियो भने यसले मृत्यु समेत निम्त्याउन सक्छ। यद्यपि चिनी स्वास्थ्यका लागि बढी खतरनाक मान्न सकिन्छ, किनकि यसले बिस्तारै शरीरलाई हानि पुर्याउँछ। चिनीको लत लाग्न पनि सजिलो छ र छोड्न पनि गाह्रो छ। यदि नुन बढी सेवन गरियो भने यसले मुटुलाई गम्भीर खतरा निम्त्याउन सक्छ। यस्तो अवस्थामा दुवैको सन्तुलित सेवन स्वास्थ्यका लागि हानिकारक हुन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी पोषणविद आयुष अधिकारीले अनलाइन खबरका लागि लेखेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।